हेलो एन्ड नमस्ते हजुर, सन्चै आराम हुन्छ होला र म सन्चै आरामै छु होइन। अहिलेसम्म म बाँचिरहेको छु। सो फ्रेन्ड, हजुर माझमा आइसकेको छु म न्यु न्यु ब्लगका साथ होइन। अनि आज घाँस काट्न आँटेको, उता भात पकाइसकेको छु होइन। अनि यता दाल पकाइसकेको छु। कति आज 8 बजी उठ्यो होला होइन, किनकि आज स्कुल बिदा थियो नि त, त्यही भएर। अनि 8 बजी उठ्यो। अनि अब नाम्लो साम्लो बोकेर घाँस काट्नुभन्दा नि सोतेर काट्नु जानुपर्ने क्या सुँगुरलाई, यति हिलो भएको छ होइन। अनि यता हाम्रो कलेज सफारी, अनि अब घाँस काट्ने ठाउँमा गएर देखाउँछु होइन।
Okay.
म चाहिँ आइसकिसकेको होइन, यस्तो काट्नु यतातिर अलिअलि। अनि होइन यत्रो घाम लागेको छैन पुरै, त्यही माथि यहाँ कालो अस्तिदेखि डढेर होइन डढिसकिसक्यो। अनि यत्रो काट्नुपर्ने छ भन्दा नि यताबाट काट्छु होइन अलिअलि, नजिकै छ नि त डर लाग्छ, अनि त्यही भएर। अनि काटिरहेको थिएँ काटिरहेको थिएँ होइन। अनि कति अलिकति एक मुठी जति काटिसकेको थियो होला यहाँ नै, यति काटेको थियो होला। यस्तो छुट्यो होइन, भर्खरै किनेको नयाँ चप्पल होइन, दुलो पऱ्यो, देखिन त देखिएन होइन, दुलो पऱ्यो होइन। यस्तो छुट्यो कस्तो दुक्लामा घप्पै काटेँ क्या, दुलो परेर पुरै त्यहाँ काटेँ होइन। अनि चुपचापसँग बसिरहेको छु, यति घाँस काटेँ होइन, अलिकति छ। अब नयाँ चप्पल छुट्यो भने के गर्नु होइन, घाँस त काट्नु पऱ्यो, घाँस पनि बिर्सेर घाँस त सुता त काट्नु पऱ्यो होइन। अब चप्पल छुट्टै चप्पल के भन्छ, गाडी पनि अब के भन्छ उयो के भन्छ, दुलो पऱ्यो भने घाँस त काट्नु परिहाल्यो। अनि घाँस काटेँ होइन, ठिक्क कति एक बारी भन्दा नि एक अँगालो जति भएको थियो होला। मरितरी बोकेको कोही थिएन क्या, ठेलिदिने मान्छे पनि एक्लै आएको थिएँ नि त। हामी त्यसलाई छेउतिर काटिहालेको डर लाग्छ धेरै टाढा गयो भने, त्यही भएर एक्लै होइन काटेँ यतिरै। अनि पुरै कस्तो घाम लागिरहेको अझै पनि घामै लागिरहेको। अनि बिस्तारै बिस्तारै बोकेर आएँ, यस्तो अप्ठ्यारो भएको थिएन, बाटो पनि यस्तो छ, घर चाहिँ नजिकै होइन। अनि बाई बाई गर्दै गइयो होइन, घरमा पुगेर हेर देखाउँछु होइन। ल्याउने बित्तिकै हालिदिइहालेँ क्या, यिनीहरूलाई यस्तो हिलो बनाएको थियो कि। अनि यति हालेपछि त आनन्द भयो, अब खाँदै बस्छ होइन। त्यही अब यिनीहरूलाई खाँदा पनि अब 5-6 दिनसम्म चाहिँ पुग्छ। यस्तो घाममा पनि कस्तो भयो क्या। अनि यहाँ हाम्रो बुढी बाख्रा क्या होइन, उठ्नै सक्दैन क्या, कति वर्ष भइसक्यो। अनि त्यही भएर अनि उठ्न गाह्रो हुन्छ। अनि हाम्रो यता गाई अब यसले कहिलेदेखि दुध निकाल्छ। अरूको कुरा नगरौँ होइन, आफूलाई पनि भोक लागिरहेछ। अनि दाल भात पकाएको थिएँ, यता अन्डा छैन, अनि भात खान्छु पकाएर होइन। अनि मैले चाहिँ यता हेर्न सक्नुहुन्छ है, अन्डा सन्डा पकाएर दाल छ रेडी गरिसकेको थिएन, अनि खाँदैछु होइन। अनि बबाल भएको थियो अन्डा चाहिँ, अरू मिठो नभए नि गरिबले पकाएको अन्डा मिठो भएको थिएन। अनि मेरो आजको होइन मिनी ब्लग कस्तो लाग्यो होइन, अनि सुरुमा त के भन्नु होइन, यता हेर्न सक्नुहुन्छ है, बबाल छ अन्डा चाहिँ मिठो भयो। अनि आजको मेरो मिनी ब्लग होइन कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। Bye bye.